नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। नेप्से बढेको छ, सामान्य झिनो अङ्कको वृद्धि आज देख्न सक्नुहुन्छ, 2.66 अङ्कको वृद्धि भएको छ। नेप्से इन्डेक्सले 2780.25 अङ्कमा क्लोजिङ गरेको छ भने प्रतिशतमा हेर्ने हो भने 0.09% हो। टोटल टर्नओभर आरएस हेर्नुहुन्छ भने 5 अरब 73 करोड प्लसको आज कारोबार भएको छ। टोटल ट्रेडेड सेयर्सलाई हेर्नुहुन्छ भने 1 करोड 35 लाखभन्दा बढी सेयर खरिद बिक्री भएको छ। आजको बजारको ग्राफलाई हेर्नुहुन्छ भने दिउँसो राम्रै गएको थियो, करिब करिब 1 बजे पछाडि बजारले थोरै आफ्नो लय छोडेको देखिन्छ हैन। र 148वटा कम्पनीको मूल्य बढेको छ भने 117वटा कम्पनीको मूल्य घटेको र 6वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै बढेका छन्। सब इन्डेक्सलाई हेर्ने हो भने मिक्स देखिन्छ हैन। आज 7वटा उपसमूहहरू बढेको छ भने 6वटा उपसमूहहरू घटेको छ। आज धेरै बढ्नेमा नन लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्स पनि 1% भन्दा बढी बढेको छ। हिजो धेरै बढेको फाइनेन्समा आज प्रोफिट बुक भएको देखिन्छ। हिजो 6% भन्दा बढी वृद्धि भएको फाइनेन्समा आज तपाईँको 1% भन्दा बढीले गिरावट आएको छ र 15वटा फाइनेन्स कम्पनीमा हिजो 15वटै बढेको थियो भने आज 15वटै फाइनेन्स कम्पनीहरू घटेका छन्। आजको टप 5 गेनर्समा हेर्ने हो भने केएचपिएल रहेको छ, त्यस्तै गरेर अर्को एसबिएल डिबेन्चर 84 रहेको छ, बिएलबिएस, एसपिएचएल र एनआइसिएल आज सबैभन्दा धेरै गेन गर्ने कम्पनीहरू हुन् टप 5मा भने। टप 5 लुजर्समा एनआरआइसी रहेको छ, एनबिबी डिबेन्चर 2085 रहेको छ भने सिएफसिएल रहेको छ, एचआरएल र टिबिसिएल आज सबैभन्दा धेरै लस गरेका कम्पनीहरू हुन्। टप टर्नओभरमा हेर्ने हो भने एकेजिसिएल, एनआरआइसी, रिडी, एनआइसिएल, एनएचपिसी रहेको छ भने टप भोल्युममा एकेजिसिएल, केडिबिवाई, रिडी, एसबिएल प्रमोटर, एनएचपिसी रहेको छ भने टप ट्रान्जेक्सनमा एनआरआइसी, पिसिआइएल, एकेजेसिएल, एसओएचएल र एचआरएल रहेको छ। 62,148वटा ट्रान्जेक्सन भएको छ भने 347वटा कम्पनीको आज कारोबार भएको छ। मार्केट क्यापिटलाइजेसन चाहिँ करिब करिब 47.5 खरबको नजिक नजिक रहेको छ, थोरै कम रहेको छ। त्यस्तै गरेर आजको न्युजमा हामीले हेऱ्यौँ भने त्यस्तो अपडेटहरू केही पनि छैन। कर्पोरेट डिस्क्लोजरमा हामीले हेर्ने हो भने केही अपडेटहरू देखिन्छ। Second time published AGM notice भनेको छ जिबिएलबिएसको, करेक्सनको कुरा छ, approval of resignation of director बिएनएससीको रहेको छ, appointment of CEO of HABL रहेको छ। अब हामीले थोरै यतापट्टि टप 10 ब्रोकर्स ब्रेकडाउनलाई हेर्ने हो भने आज 7वटा ब्रोकरहरूबाट बाई देखिन्छ भने 3वटा ब्रोकरहरूबाट सेल देखिन्छ। 1 नम्बरमा रहेको, त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको र 9 नम्बरमा रहेको ब्रोकरबाट आज सेल देखिन्छ भने बाँकीबाट चाहिँ बाई देखिन्छ। आजको टर्नओभरलाई पाई चार्टमा हेर्ने हो भने हाइड्रो पावरमा 41%, इन्भेस्टमेन्टमा 3%, लाइफ इन्सुरेन्समा 5%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 7%, माइक्रो फाइनेन्समा 2%, म्युचुअल फन्डमा नगण्य, नन लाइफ इन्सुरेन्समा 10%, अदर्समा 7%, प्रमोटर सेयरमा 3%, ट्रेडिङमा नगण्य, कमर्सियल ब्याङ्क्समा 6%, कर्पोरेट डिबेन्चरमा 4%, डेभलपमेन्ट ब्याङ्क्समा 5%, फाइनेन्समा 5% र होटल एन्ड टुरिज्ममा 2% रहेको देखिन्छ। अब यो आज एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। यो चाहिँ अब अलिकति राम्रो क्यान्डल लाग्छ मलाई चाहिँ। नर्मली यो क्यान्डलहरूले बजारलाई एउटा पोजिटिभ मुभ दिने गरेको छ। अब इन्ट्राडेलाई हेर्नुहुन्छ भने यो रेड क्यान्डल बने पछाडिको इन्ट्राडेमा पुगेको यो त्यस पछाडिकोमा आज हाई पुगेको देखिन्छ। इन्ट्राडेमा चाहिँ बजारले 2779.15 अङ्कसम्म पुगेको छ। हामीले हिजो 2796को वरिपरि धेरैवटा इन्डिकेटरहरू एकै ठाउँमा बसेको कुरा गरेका थियौँ। यो अलिकति स्ट्रङ सप्लाई जोनको रूपमा चाहिँ रहेको छ। हामीले यहाँनिर एउटा बक्स पनि राखेका छौँ। यो जोनको ब्रेकआउट विथ भोल्युम चाहिँ हाम्रो अहिलेको पछिल्लो समयको एउटा पर्खाइको विषय हो भन्ने लाग्छ हैन। अब टेक्निकल इन्डिकेटरहरू हेरिसके पछाडि चाहिँ आज त्यति धेरै डिफ्रेन्स देखिएन हैन। भोल्युमलाई हेर्नुहुन्छ भने भोल्युम वृद्धि भइराखेको छ, बिस्तारै बढिरहेको छ। कुनै बेला बजारले एउटा राम्रो मुभ लिन्छ भन्ने कुरामा चाहिँ आशावादी हुने ठाउँ छ।
एकुमुलेसन राम्रै देखिन्छ हैन। अब आरएसआई को अवस्था अलिकति धर्मराइराखेको अवस्था छ, क्लियर पिक्चर दिएको छैन, यसले साइडवेज जोनमै बसिराखेको छ। त्यस पछाडि एमएसिडी को हिस्टोग्रामको बारको कुरा गर्ने हो भने राम्रो छ। एमएसिडी लाइन जिरो लाइनभन्दा माथि आएको छ, सिग्नल लाइन र एमएसिडी लाइन अब जिरो लाइनभन्दा माथि आउने तर्खरमा रहेको छ। त्यसले एउटा राम्रै मुभमेन्ट आउन लागेको कुरालाई बताउँछ। एडिएक्सले अझै पोजिटिभ साइन दिन सकिरहेको छैन। बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने आज अप्पर ब्यान्डमा टेस्ट गरेको देखिन्छ, तर अब त्यो ब्रेक गर्न अहिलेको पछिल्लो समयको अपरिहार्य हो। 50 दिनको मुभिङ एभरेजको अवस्था पनि त्यस्तै छ। पिभोटको लेभलभन्दा माथि बजार छ, पोजिटिभ नै छ भन्नुपर्छ। आज हामीले हेऱ्यौँ भने यो सुपर ट्रेन्डले पनि लगभग त्यही लेभललाई हेरिरहेको छ। 200 दिनको मुभिङ एभरेज धेरै तल छ हैन। ओभरअल हामीले हेर्ने हो भने चाहिँ बजारले एउटा सानो मुभ लिन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। यसको लागि हामीलाई 2800 को ब्रेक विथ भोल्युम चाहिँ चाहिन्छ नै, यसमा नो डाउट हैन। बजारले तलतिर आउने भन्दा माथितिर नै जाने सम्भावनालाई बलियो देखाइरहेको छ, यद्यपि कन्फर्म गरिरहेको छैन। 2800 भन्दा माथिको एउटा ब्रेक चाहिँ हाम्रो लागि चाहिँ एकदमै पोजिटिभ हुन सक्छ भन्ने लाग्छ हैन। अब एउटा चाहिँ सानो टाइम फ्रेममा हामीले हेऱ्यौँ भने एउटा स्ट्रक्चर चाहिँ यहाँनिर राम्रै देखिन्छ। यो पोइन्टभन्दा यहाँ हाई गएको छ, सानो टाइम फ्रेममा हेर्दाखेरि राम्रो चाहिँ देखिन्छ। यहाँबाट गयो, एउटा आयो, हायर लो बनायो, एउटा हायर हाई बनायो, फेरि आयो हैन, एउटा हाई बनाउन सकेन, फेरि तल बनाएको छ, लोवर लो बनाएको छ हैन, र अहिले फेरि हायर हाई बनाएको छ। यो लो भन्दा यो लो लोवर लो यहाँनिर बनाएको चाहिँ हो। अहिले फेरि हाईमा गएको छ भने सानो टाइम फ्रेममा पनि बजारले पोजिटिभ नै देखाइरहेको छ। 2800मा विथ भोल्युम ब्रेक गर्छ 2800लाई भने चाहिँ अलिकति पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ, तर अब एउटा ट्र्याप पनि हुनसक्छ। ब्रेक गर्दाको अवस्था कस्तो छ त्यसलाई हामीले क्लियरली हेर्नुपर्छ र अनि त्यस पछाडि हाम्रो आफ्नो एउटा स्ट्राटेजी बनाउनुपर्छ भन्ने लाग्छ। मैले पहिला पनि भनेको छु, अहिले चाहिँ स्ट्रङली बाई गर्ने ठुलो किताहरू उठाउने समय होइन र सेलको लागि पनि त्यति धेरै तपाईँ एक्साइटेड भइहाल्ने बेला चाहिँ होइन। यो अप ट्रेन्ड जुन छ यसको ब्रेकडाउन नभएसम्म सेलिङ साइडलाई हामीले पज नै गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ भने बाईको लागि 2800 को एउटा खड्को पार गरोस्, त्यस पछाडि चाहिँ हामी ओभरअल अवस्था हेरेर मात्रै आफ्नो डिसिजन बनाउन सक्छौँ भन्ने लाग्छ। आजको नेप्सेको अपडेट यति नै राखेँ। Thank you for watching.